आज रङ्गशालामा आउनुभयो होइन?
आइयो।
कति सहयोग गर्दै हुनुहुन्छ?
5500।
अरूलाई के भन्नुहुन्छ? अरूलाई
आशीर्वाद दिने हो, मैले त के भन्ने र, सके ल्याएर फेरि दिन्छु भए।
कति वर्ष हुनुभयो आमा?
अरू सहयोग गर्ने अरू दिदीबहिनीहरूलाई
कति वर्ष हुनुभयो?
70।
70 वर्ष हुनुभयो होइन त? ल, सधैँ निरोगी रहनुहोस्, राम्रो होस् कामना छ। धुर्मुस दाइलाई के भन्नुहुन्छ त?
रोग नलागोस्, मलाई त रोग लागेको छ, बाबुलाई 100 वर्ष केही नहोस्।
ल
ल, त्यही नै ठुलो कुरो हो।
धन्यवाद आमा। हजुर,
दाइ, आमालाई के भन्नुहुन्छ?
आमालाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब यो अभियानमा चाहिँ सहयोग गर्नुभएकोमा विशेष गरी धेरै आमाहरू, धेरै बुवाहरूको चाहिँ आशीर्वाद छ मलाई, हामीलाई भनौँ न यो अभियानका लागि। र यसरी चाहिँ आमाले यहाँ आएर उपस्थित भएर चाहिँ सहयोग गर्ने इच्छा राख्नु भएकोमा योभन्दा ठुलो मेरो लागि के हुन्छ होला र यो महान अभियानमा चाहिँ आमा चाहिँ को आशीर्वाद नै सबभन्दा ठुलो कुरा हुन्छ। त्यसको साथसाथै अब सहयोगै गर्नुभयो आमाले, म एकदमै आभारी छु आमाप्रति र आशीर्वाद दिन।
धन्यवाद। आमाले 5500 रुपियाँ सहयोग गर्नुभएको छ।
भर्खरै यो मैले थोरै यसमा जोड्न चाहेँ। यो अन्तर्राष्ट्रिय क्रिकेट मैदान जुन निर्माण हुँदैछ यो चितवन जिल्लामा, आज मलाई लाग्छ हामी साँच्चीकै भन्नुपर्दा वैकुण्ठ चोक शान्ति महिला बचत समूह मतलब कोष आमा समूह चाहिँ यहाँ यसो हेरेर यज्ञ कहिलेबाट हुँदैछ के छ भन्ने कुराहरू चाहिँ नि हामीले बुझ्न मात्रै यहाँ के आएका थियौँ। तर उहाँले मलाई बाटामा नि केही भन्नुभएको थिएन र यस्तो सोच पनि हिजो अस्ति केही गर्नुभएको थिएन। उहाँ मेरो माइजू हुनुहुन्छ।
बुवालाई जमाउनेको मान्नु भएन, आज फेरि आएको मान्नु।
तर के त भन्दा आज पकेटबाट एउटा महिलाले आफूले खाने पेवा जस्तो खोल्टीमा राखेको चिज निकालेर यत्रो काम गर्न लागेको हाम्रो धुर्मुस बाबुलाई चाहिँ नि यो आशीर्वाद सही 100 वर्षसम्म यस्ता धरतीका पुत्र, यो राष्ट्रीयतामा चाहिँ जोडिएका यी राष्ट्रका पुत्र चाहिँ कहिल्यै पनि टाउको नदुखिकन यस्ता चाहिँ नि एउटा देशकै चाहिँ नि मुहार फेरिने किसिमका काममा अगाडि बढुन् भन्ने जुन राख्नुभयो, भित्र राखेको आफूले खान भनेर पियाको रूपमा राखेको चिज खुसुक्क झिकेर धुर्मुसको हातमा राख्नु भनेको यो सबैलाई नमुना हो, सबैले साथ दिनुपर्छ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, आमालाई विशेष धन्यवाद। फेरि आमालाई
हजुर, कहाँदेखि आमा, कति वर्ष पुग्नुभयो? लङ्कुबाट। ए हजुर,
यही साल
लङ्कुबाटै।
यही वैकुण्ठ चोक शान्ति महिला बचत समूहकै
एउटैसम्म, यही सम्म। ए हजुर हजुर। अनि यहाँ आइसकेपछि चाहिँ अभियानमा पैसा दिउँ दिउँ लाग्यो, के भएर चाहिँ यस्तो मन भयो त हजुरलाई?
म त समूहमा होइन, म आफै आएको।
हजुर, हो हो हो, हजुर हजुर, धन्यवाद आमा।
केही गरौँ गरौँ भयो।
हजुर, कति हो आमा यहाँ?
हस्, धन्यवाद छ आमालाई पनि।
5500। हजुर, धन्यवाद।
अरू आमाहरू हुनुहुन्छ र छुट्नु होला, फेरि आउँदै हुनुहुन्छ जस्तो छ।
आमाहरूले।
हस् हस्, धन्यवाद छ आमाहरू सबैलाई धन्यवाद छ है। ल ल, उहाँहरूलाई एकचोटि ताली बजाएर सम्मान गर्नुहोस्। ल, तालीले सम्मान गर्नुहोस्। ल।